आज चाहिँ हामी 9.2 को रिमेनिङ पार्ट एक्सर्साइजहरू चाहिँ गर्छौँ। त्यो गर्नुभन्दा अगाडि हामी फर्मुलालाई रिकल गर्छौँ। फर्मुला त्यही नै हो, मैले अगाडिको पार्टमा लेखिसकेको छु, एकचोटि हेर्नु र म पनि भनिदिन्छु। A plus b whole square equals to a square plus 2ab plus b square, a minus b को whole square equals to a square minus 2ab plus b square, a square minus b square, a minus b, a plus b, a square plus b square, a plus b को होल स्क्वायर माइनस 2ab र अर्को फर्मुला a minus b को होल स्क्वायर प्लस 2ab। र आज गर्न आँटेको एक्सर्साइज चाहिँ हामीले 7, 8 र 9 गर्छौँ र यहाँ हामीले एउटै फर्मुलालाई युज गर्छौँ लोजिक लाएर, र त्यो फर्मुला हो a square minus b square, जुन चाहिँ a minus b र a plus b छ। ल अब let's move to the questions. Question number 7 मा हेर्न सक्नुहुन्छ, let's find the expressions to be inserted to make the expressions perfect squares भनेको छ र हामीले हिन्ट्स पनि दिएको छ, x square plus dot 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 अनि प्लस 16 स्क्वायर गरेको छ र यसलाई नै फर्मुलामा लिएर गएको छ, अर्थात् फ्याक्टराइजेसन फर्ममा। एक्स स्क्वायर प्लस यो 2 अनि यो एक्स चाहिँ ए भयो र यो 4y चाहिँ बी भयो र यो भनेको x square plus 2ab plus यो 4y square चाहिँ बी स्क्वायर भयो, किनकि 16 भनेको 4 को स्क्वायर हो and the required term is 8xy भनेपछि अब त्यही हिसाबले हामीले BCDE गर्नु पर्यो र मैले यहाँ पनि देखाएको छु। र यसलाई चाहिँ त्यस्तो गाह्रो लिनु पर्दैन, एकदम सजिलो छ। यो चाहिँ a plus b whole स्क्वायरको फर्मुलामा मात्र लिएर गएको छ र एउटा दुईवटा चाहिँ ए माइनस बी होल स्क्वायरको फर्मुलामा लिएर गएको छ। हामीले यहाँ हेर्न सक्छौँ, यो क्वेसन हो तपाईँहरूको बी नम्बरको र हामीले केही पनि गर्ने होइन, यो बिचको पार्ट सम्झिने हामीलाई थाहा नै छैन है। पहिला यहाँनिरबाट ए स्क्वायर निकाल्ने, मैले एक्सलाई सेपरेट गरेर एक्स स्क्वायर बनाएँ र यति पार्ट चाहिँ मलाई थाहा नै छैन अहिलेको लागि। र 4 भनेको 2 को स्क्वायर हो, त्यसैले मैले 2y को होल स्क्वायर गरिदिएँ जुन भनेको 4y हो। अब यतापट्टि जाने, हामीले ए स्क्वायर त निकाल्यौँ र बी स्क्वायर पनि निकाल्यौँ। अब हामीलाई चाहियो भनेको 2ab हो, 2लाई एज it is लेखिदिने र ए हाम्रो के छ एक्स छ, त्यसैले ए भयो र डट बी भनेको के छ 2y छ। भनेपछि हाम्रो के आउँछ त भन्दा x square plus 4xy plus 2y square आउँछ। So the required term is 4xy। त्यस्तै गरी सीको पनि सिमिलर नै छ, बिचकोलाई केही पनि टच नगर्ने, यहाँ माइनस छ भनेर कन्फ्युज हुने यताउता केही पनि छैन, जम्मै सिमिलर छ है। बिचकोलाई हामी केही पनि नहेर्ने, हामीले हेर्ने भनेको एलाई हेर्ने र बीलाई हेर्ने, बी पार्टलाई, अनि यसलाई स्क्वायरमा निकालिदिने, एक्सको स्क्वायर एक्स स्क्वायर हुन्छ, यो ए स्क्वायर भयो। बिचकोलाई केही पनि नगर्ने, फेरि यतापट्टि जाने, 9 भनेको 3 को स्क्वायर हो, त्यसैले वाइको स्क्वायर why नै हो, सरी वाइको स्क्वायरलाई त्यहाँ सेपरेट गरिदिउँ र 3y भयो। भनेपछि यो ए र बी आइसकेपछि अब 2 लेख्ने, किनकि फर्मुला भनेको a square minus 2ab plus b square हो, 2 लेखिदिने। अनि हाम्रो ए के छ त भन्दा एक्स छ, अनि बी चाहिँ के छ भन्दा 3y छ। अनि यसलाई नेक्स्ट स्टेपमा जाँदा के हुन्छ त x square minus 2 3 जा 6 xy as it is अनि प्लस 3y को स्क्वायर। र यो हेर्दाखेरि फर्मुला पनि बनिसकेको छ a square minus 2ab plus b square. र हामीलाई के चाहिँ चाहिएको रहेछ भन्दाखेरि यति बिचको पार्ट चाहिएको थियो। So the required term is 6xy। Language पनि लेख्न बिर्सिनु भएन। सिमिलरली डी र ई को पनि सेम नै छ, हजुरहरूले भिडियो पज गरेर हेर्न सक्नुहुन्छ, मैले यहाँ लेखिदिएको छु, सेम प्रोसेस छ, एक्सप्लेनेसनतिर म गइनँ। अब 8 को हेर्नुहुन्छ भनेदेखि के भनेको छ त क्वेसनले, let's apply the appropriate formula to find the products. हामीले फर्मुला युज गर्नुपर्नेछ यो प्रोडक्ट निकाल्नलाई है। र मैले अघि सुरुमै पनि भनेको थिएँ हामीलाई एउटै फर्मुला चाहिन्छ, त्यो चाहिँ हो a square minus b square equals to a plus b र ए माइनस बी। हामीले 8 9 दुइटैको यही फर्मुलाले जम्मै एन्सर निकाल्छौँ। र क्वेसन ए को हेर्नुहुन्छ भने के छ भन्दा a plus 3 a minus 3 छ, a plus 3 a minus 3, यो भनेको ए प्लस बी अनि यो भनेको चाहिँ ए माइनस बी भयो। र यसको हामीलाई कुन फर्ममा लानु पर्यो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लानु पर्यो। ए स्क्वायर माइनस बी भनेको 3 छ, 3 को स्क्वायर। र नेक्स्ट स्टेपमा के हुन्छ ए स्क्वायर माइनस 9, किनकि 3 को स्क्वायर भनेको 9 हो। ल सिमिलरली नै हेर्ने हो भने बी र सी पनि सेम छ इन्क्लुडिङ डी। तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ, एक्सप्लेनेसनतिर गयो भनेदेखि यो टफ बन्न सक्छ र भिडियो लङ पनि हुन्छ, त्यसैले मैले एन्सर लेखिदिएको छु। र जहाँ जहाँ कन्फ्युजिङ पार्ट हुन्छ म त्यहाँनिर हजुरहरूलाई क्ल्यारिफाई आफैले गरिदिनेछु। ल ईमा चाहिँ हाम्रो के छ भन्दाखेरि सिमिलर नै छ, तर यहाँनिर स्क्वायर पहिलेबाट दिएको कारणले झुक्किने चान्स हुँदा म यसको अलिकति एक्सप्लेनेसन गरिदिन्छु। हामीलाई स्क्वायर छ, क्युब छ, जेसुकै होस् हामीलाई मतलबै भएन। हामीले हेर्ने भनेको ए माइनस बीको फर्ममा छ र अर्को ए प्लस बीको फर्ममा छ। र हामीलाई के थाहा छ भन्दा त्यो भनेको a square minus b square हो।
र यो भनेको ए हो र यो भनेको बी हो। र यसलाई खोल्दाखेरि के हुन्छ भन्दा यो पावर चाहिँ एड हुन्छ है, याद गर्नुपर्ने कुरा यो पावर एड हुन्छ र 2 + 2 4 हुन्छ र वाइको पनि 2 + 2 4 हुन्छ। त्यसैले यो भनेको एक्सको पावर 4 र माइनस वाइको पावर 4 हो, यो फर्मुलामै गएको छ। र सेम सिमिलरली एफको पनि छ र जीबाट चाहिँ अलिकति ट्रिकी छ। जीमा चाहिँ हामीलाई तिनवटा कुरा दिएको छ, तिनवटा term a plus b plus c र अर्कोमा a plus b minus c छ। र हामीले चाहिँ यसलाई छुट्याउनु पर्नेछ र मैले कर्ली ब्राकेट दिएर छुट्याइदिएको छु। हेर्ने हो भने यो प्लस र यतापट्टि प्लस छ र यतापट्टि माइनस छ है। यो दुईटालाई हामीले एउटा टर्म मानेर यो दुईटालाई हामीले एउटा टर्म मान्न सकिन्छ र मैले पनि त्यही गरेको छु। एउटा ए प्लस बीलाई चाहिँ मैले एउटा टर्म बनाएको छु र प्लस सीलाई अर्को टर्म बनाएको छु। त्यस्तै गरी यतापट्टि पनि ए प्लस बी एउटा टर्म भयो र ए माइनस सी एउटा टर्म भयो। मैले अघि भनेको थिएँ नि झुक्किनु पर्दैन, केही पनि गर्नु पर्दैन, हामीले यसलाई फर्मुलाको हिसाबले हेर्नु पर्यो। र मैले ए प्लस बीलाई ए माने र सीलाई चाहिँ मैले बी माने र त्यो हिसाबले हेर्ने भने यो ए प्लस बी भयो र यो ए माइनस सी भयो। र अब फर्मुलामा लाने हो भनेदेखि यो ए प्लस बीको होल स्क्वायर भयो र माइनस सरी यहाँ चाहिँ यो ए को स्क्वायर भयो र यो माइनस यो बीको स्क्वायर भयो। र हेर्ने हो भनेदेखि यो फर्मुला छ ए प्लस बी होल स्क्वायरको हामीले फर्मुला थाहा छ पनि, त्यसको फर्मुला के हो भन्दा a square plus 2ab plus b square हो र सी एज it is है। अब एचमा पनि त्यस्तै छ, ट्रिक लाउनु पर्यो। यो जिएचआई चाहिँ दिमाग भएकोले इजिली बुझ्न सक्छन् भन्दा पनि भयो, या त लोजिक लाउन सक्ने क्यापेसिटी भएकोले चाहिँ इजिली गर्न सक्छन् र यो पनि पावर अफ लोजिक नै हो। हेर्न सक्नुहुन्छ यहाँनिर x minus y plus z छ र अर्कोमा चाहिँ x plus y plus z छ। अब कुन हिसाबले गर्नुहुन्छ भन्ने कुरा हो। मैले चाहिँ एक्स प्लस जेडलाई यतापट्टि तानेर वाइले चाहिँ उतापट्टि सेपरेट गरिदिएँ, त्यस्तै यतापट्टि पनि एक्स प्लस जेडलाई तानेर वाइले चाहिँ उतापट्टि सेपरेट गरिदिएँ र मैले यसलाई ए टर्म बनाएँ र यसलाई बी टर्म बनाएँ। र हेर्ने हो भने यो ए माइनस बी र यो चाहिँ ए प्लस बी छ र यसलाई मैले फर्मुलामा हालेको छु a square minus b स्क्वायरको फर्ममा र यो आफैमा एउटा फर्मुला हो, त्यसले यसलाई फ्याक्टराइज गर्दा यो निस्किन्छ र minus y square as it is. त्यस्तै गरी आई नम्बरकोमा जाऊँ। आई नम्बरमा चाहिँ के छ हेरौँ त question. P minus Q minus R छ, अर्कोमा चाहिँ P plus Q minus R छ। यो चाहिँ लेभल अपग्रेड गरे जस्तै छ कि जी अलिकति टफ अनि एच अलिकति र आई चाहिँ अलिकति भने जस्तो लेभल 1 2 3 को हिसाबले छ। र केही पनि गर्नु पर्दैन, जस्ट हामीले क्वेसनको प्याटर्नलाई र स्टेपलाई हेऱ्यो भनेदेखि हामीले इजिली गर्न सक्छौँ। P minus Q minus R छ, अर्कोमा P plus Q minus R छ। भनेपछि अब सोल्युसन लेख्ने P minus are, यो P यहाँ पनि पोजिटिभ छ, यहाँ पनि पोजिटिभ छ र आर दुइटैमा नेगेटिभ छ र Q चाहिँ एउटामा पोजिटिभ छ एउटामा नेगेटिभ छ। भनेपछि मैले चाहिँ यसलाई अलिकति लोजिक लगाएर P minus आरलाई लेखिदिएँ र Qलाई चाहिँ सेपरेट गरिदिएँ, माइनस सिमिलर छ, केही पनि छैन, यसको यही हो चेन्ज। अनि यसको चाहिँ Pलाई मैले पोजिटिभ भएको कारणले गर्दै यतापट्टि र यतापट्टि त मिल्नु पर्यो हैन, त्यही भएर। अनि आर यतापट्टि नेगेटिभ थियो, मैले नेगेटिभमा राखिदिएँ, यता क्यू पोजिटिभमा थियो, मैले यता क्यू पोजिटिभमा राखिदिएँ। र अब हेर्ने हो भने अब चाहिँ अघिको जस्तै फर्ममा गइसकेको छ। यो हेर्नुहुन्छ भने ए को फर्ममा गयो र यो हेर्नुहुन्छ भने बीको फर्ममा गयो। यो भनेको ए माइनस बी भयो र यो भनेको ए प्लस बी भयो। र फर्मुलामा हालले प्लेस गर्दाखेरि यो चाहिँ a square minus b square भयो। यो आफैमा एउटा फर्मुला हो, त्यसैले a square minus 2ab plus b स्क्वायरको फर्ममा गयो र यो क्यू स्क्वायर चाहिँ एज it is नै छ। र सिमिलरली जेको चाहिँ अघिकै कुरा रिपिट हुन्छ र अलिकति एक स्टेप चाहिँ अपग्रेड भएको जस्तो देखिन्छ जेको पनि। यहाँ हेर्न सक्नुहुन्छ यो दुईटा एउटा फर्मुला हो र यसलाई केही पनि नचलाउने, यो पछि फेरि फर्मुलामा जान्छ। र यो दुईटा फर्मुला हो, हेर्नु त a plus b a minus बीको फर्मुलामा छ, त्यसैले हामीलाई यहाँ एक्स स्क्वायर माइनस वाइ स्क्वायरमा राख्यौँ र यो चाहिँ जस्ताको त्यस्तै। र फेरि एकचोटि हेर्ने हो भने यो र यो दुईटा फेरि एउटा फर्मुलामा गयो। यो हेर्नु त ए माइनस बीको फर्मुलामा गयो अनि यो चाहिँ ए प्लस बीको फर्मुलामा गयो। अनि यसलाई फेरि हामीले स्क्वायरिङ गर्दाखेरि फाइनल रिजल्ट चाहिँ यस्तो आउँछ। सिमिलरली के को पनि सेम छ, हेर्न सक्नुहुन्छ। त्यस्तै गरी एलको पनि सेम नै छ, केही नयाँ चिजै छैन यसमा पनि। यो दुईटा ए प्लस बी छ अनि यो ए माइनस बी भयो, अनि यसलाई टचै नगर्ने, यो दुईटालाई फर्ममा हाल्दाखेरि यो आउँछ, त्यो गर्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो। अनि यो पनि त्यस्तै छ, तर यहाँनिर मैले अघि स्क्वायरलाई याद नगर्ने भनेको थिएँ र के हेर्ने भन्दा प्लस माइनस हेर्ने र टर्मलाई याद गर्ने। यो यसो हेर्दाखेरि ए माइनस बी जस्तो देखिन्छ अनि यो चाहिँ यसो हेर्दाखेरि ए प्लस बी जस्तो देखिन्छ। अनि यो भनेको हामीलाई के थाहा छ, a square minus b square हो र 4को स्क्वायर 16 भइहाल्यो, ए को पावर एड हुन्छ त्यसैले 4 भइहाल्यो, वाइको पनि पावर एड हुन्छ 4 भइहाल्यो, that's it. अब 9 नम्बरको के छ भन्दा क्वेसन हेर्नुहोस् एकचोटि।
Let's find the product using the formula छ, जहाँ चाहिँ हामीलाई आफैले फर्मुला पनि दिएको छ, ए प्लस बी र A minus B equals to A square minus B square. हामीलाई फर्मुला चाहिँ आउनु पर्यो मेन कुरा, र यो सिम्पल छ, केही पनि नगर्ने। हेर्नु 19 इन्टु 21 दिएको छ, अब के गर्ने के गर्ने भनेर नझुक्किने। 19 भनेको 20 माइनस 1 हो र 21 भनेको 20 प्लस 1 हो। अनि सेपरेट गर्ने हो अब यसलाई, यो फर्मुला छ हेर्नु त, A minus B A plus B, यो भनेको के हो A square minus B square, र 20को स्क्वायर 400 भयो, 1को स्क्वायर 1 भयो, हाम्रो एन्सर आयो 399। र यतापट्टि पनि सिमिलर 49 भनेको 50 माइनस 1 हो, 51 भनेको 50 प्लस 1 हो, र फर्मुलामा हालिदियो 50को स्क्वायर माइनस 1को square 2500 minus 1 2499। Similarly C र डीको पनि सेम छ, हेर्न सक्नुहुन्छ। 78 भनेको 80 माइनस 2 हो, अनि 82 भनेको 80 प्लस 2 हो, अनि यतापट्टि नि 102 भनेको 100 प्लस 2, 98 भनेको 100 माइनस 2। तपाईँहरूले एन्सरमा कन्फ्युज भयो भनेदेखि हेर्न सक्नुहुन्छ। र आजको लागि चाहिँ भिडियो यति नै रहेको छ र अर्को पार्ट चाहिँ भोलितिर आउँछ।